श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। राधा मेरी स्वामिनी, मैं राधे ज्यू को दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावन वास। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। बोलो सच्चिदानंद भगवान की जय। राधा सर्वेश्वर भगवान की जय। श्री निम्बार्क महामुनि की जय। अखण्ड सच्चिदानंद ब्रजानंद आनंद कंद चिन्मूर्ति भगवान सर्वेश्वर अखिल ब्रह्माण्ड नायक राधा कृष्णको दिव्य छविलाई हृदयङ्गम गर्दै समस्त भक्त चित्तमा रहनुभएका उनी ब्रह्माण्ड नायक सर्वेश्वरलाई नमन गर्दै आउनुहोस्। महामुनि गर्गाचार्यद्वारा लिखित जो गर्गसंहिता अत्यन्तै दुर्लभ ग्रन्थ, अत्यन्तै मार्मिक ग्रन्थ एवं अत्यन्तै स्मरणीय, पठनीय, वन्दनीय र स्तुत्य, ईड्य अत्यन्तै महान ग्रन्थ जुन गर्गसंहिता हो, यस संहिताको बारेमा हामी चर्चा गरौँ। गर्गसंहिता भगवान श्रीकृष्ण यानि कि यदुकुलका पुरोहित हुनुहुन्छ गर्गाचार्य। उहाँले देखेको कुरा उहाँले लेख्नुभयो। जुन कालमा भगवान श्रीकृष्ण यो धरतीमा हुनुहुन्थ्यो, आह्लादिनी शक्ति भगवती माता राधारानी यो धरतीमा हुनुहुन्थ्यो, त्यो समयमा भगवान श्रीकृष्णले जस्तो पावन लीला गरिबक्सियो, त्यही लीलाको प्रत्यक्षदर्शी नै गर्गाचार्य हुनुहुन्छ। र उनी गर्गाचार्यद्वारा पछि पनि कलियुगद्वारा कलुषित भएका भक्तजनहरूले प्रेमास्पद भगवान श्रीहरिको पावन यस कथालाई श्रवण गर्न सकुन्, यसलाई पढेर लाभ लिन सकुन् भन्ने हेतुले नै गर्गसंहिता रूपी एक विशाल ग्रन्थको निर्माण गर्नुभयो। हामी गर्गसंहिताको बारेमा चर्चा गर्दा सबैभन्दा पहिले गर्गसंहितामा गोलोक खण्ड रहेको छ। यसको महात्म्यमा पनि बडा विचित्र तरिकाले भगवान शङ्करले पार्वतीलाई बताउनुभयो कि भगवान श्रीकृष्णभन्दा ठुलो ब्रह्महरू कुनै पनि छैन भनेर भगवान शङ्करले पार्वतीलाई जुन गोप्य ज्ञान दिनुभएको कथा छ। गोलोक खण्ड प्रथम अध्यायमा गएर कथा प्रारम्भ हुन्छ। सबैभन्दा पहिले मङ्गलाचरण गरी नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणलाई नरोत्तम भगवान नरनारायण, सरस्वती व्यास सबैलाई नमन गर्दा जय हुन्छ, यानि कि भगवानको जय जयकार गर्दा गर्दै वाणीकी अधिष्ठात्री देवी सरस्वती र पुराणका लेखक वेदव्यास तपोमूर्ति एवं भगवत मूर्ति नरनारायणको नमस्कार गर्दै अगाडि लेख्नुहुन्छ कि हे वेदव्यास, हे सत्यवती नन्दन, हे गुरुदेव, मेरो वाणी, मेरो मन, मेरो चित्तलाई, मेरो मन मस्तिष्कलाई पवित्र गर्दै यो ग्रन्थ निर्माण गर्नको लागि हजुरले यस चित्तमा आएर विराजमान भइदिनु पर्यो र पूर्ण रूपेण गुरुदेव श्री व्यासजीको चरणमा म नमीभूत छु भन्दै अगाडि कथा प्रस्तुत गर्नुहुन्छ। जबसम्म गुरु कृपा हुँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। भगवत प्राप्तिको लागि पनि गुरु कृपा नितान्त आवश्यक छ। साधन गर्नको लागि पनि गुरु कृपा नितान्त आवश्यक छ। त्यसैले कुनै पनि ग्रन्थ आदि प्रारम्भ गर्न पनि गुरु कृपा चाहिन्छ। त्यसैले गुरुको वन्दन गर्नु यो हाम्रो सनातन परम्परा हो। गुरुप्रति आस्थावान हुनु र गुरुले दिएका मन्त्रराजहरूको जाप अनुष्ठान गर्नु यो हाम्रो सनातनी परम्परा हो। यही परम्परा अन्तर्गत गुरुको वन्दन गर्दै कदाचित नैमिषारण्ये श्री गर्गो ज्ञानिनां वरः आययौ शौनकं द्रष्टुं तेजस्वी योग भास्करः। कथा त्यतिखेरको हो, एक दिनको कुरा, जब गर्गाचार्य महामुनिले मनमा विचार गर्नुभयो 88,000 ऋषिहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्ने त्यस्ता महान व्यक्ति जो द्वापरको अन्त्यमा नैमिषारण्य क्षेत्रमा विराजमान हुनुहुन्थ्यो। वास्तवमा मान्छेलाई धन भएर कतिलाई मन हुँदैन, मन हुनेसँग धन हुँदैन। मन त छ तर धन हुँदैन, के गर्ने? तर धन अथाह छ, कहीँ लोभले होस् अथवा प्रमादले होस् अथवा अज्ञानताले होस्, हामी त्यो धनको प्रयोग गर्न सकिरहेका हुँदैनौँ। तर शौनकजी महाराज त्यस्तो हुनुहुन्थ्यो जो धन पनि र मन पनि भएको परम ज्ञानी हुनुहुन्थ्यो, परम साधक हुनुहुन्थ्यो। त्यस्ता साधक सम्पन्न शौनकजी महाराज जब 88,000 ऋषिहरूका साथमा विराजमान हुनुहुन्थ्यो, गर्गमुनिको विचार आयो कि शौनकजी महाराजलाई एकचोटि भेटौँ जस्तो लाग्यो र गर्गाचार्य महाराज त्यो पावन पुण्य क्षेत्र नैमिषारण्यमा जानुभयो। जब गर्गाचार्यलाई देख्ने बित्तिकै शौनकसँग रहेका 88,000 सारा ऋषिहरू आफ्नो आसनबाट उठेर गर्गाचार्य महामुनिको स्वागत गर्न लागे। ओहो गुरुदेव, सुस्वागतम सुस्वागतम। उच्च आसनमा विराजमान गराउनुभयो। शौनकजीले प्रणाम गर्नुहुन्छ र आज शौनकजीले भन्न लाग्नुभयो, सताम पर्यटनम धन्यम गृहिणाम शान्तये स्मृतम नृणाम मन्तस्तमोहारी साधुरेव न भास्करः। यो संसारमा गृहस्थीहरूको लागि आज सज्जनको दर्शन, साधुको दर्शन नै अत्यन्तै पुण्यदायी हुने गर्दछ। सूर्य भगवानले त केवल बाहिरको अन्धकारको नाश गर्नुहुन्छ, तर जो हृदयको अन्धकारलाई मेटाउनेवाला त स्वयं सद्गुरु नै हो, स्वयं सन्त नै हो। त्यसैले सन्तको आगमनले आज हामी गदगद भएका छौँ, आज हामी प्रसन्न भएका छौँ। अब हाम्रो हृदय अन्धकार मेटिने भयो, हृदयको मोहरूपी अन्धकार मेटिने भयो। आज हामी धन्य भएका छौँ। गुरुदेव सुस्वागतम सुस्वागतम भन्दै स्वागत गर्न लागे।
गर्ग महाराज भन्नुहुन्छ, मलाई देखेर यति प्रसन्न हुनुको कारण भन्दा शौनकजीले भन्नुभयो कि हे प्रभु, कतिदा श्री हरेर विष्णु अवतारो भवत्यलम। हे प्रभु, हामीलाई बताइदिनु पर्यो, हजुर जस्तो पावन ज्ञानी साधक सन्त महात्माको हाम्रो घरमा आगमन भएको छ, आज हामी बसेको निवासमा हजुरको आगमन भएको छ भने यो क्षणलाई हामी खेर जान दिँदैनौँ कि प्रभु हामीलाई बताउनुहोस् कि भगवानका लीला कति हुन्छन्, भगवानले कस्ता कस्ता लीला गर्नुहुन्छ र उहाँका लीला कस्ता खालका हुन्छन् र कति हुन्छन्। यो सुन्नलाई हाम्रा कानहरू अत्यन्तै आतुर भइरहेका छन्। गर्ग महाराज भन्नुहुन्छ, साधु पृष्ठम तया ब्रह्मन भगवत गुणवर्धनम। हे ब्रह्मन, हे ब्राह्मण श्रेष्ठ, हे द्विज श्रेष्ठ, हे शौनकजी, आज हजुरले मेरो मनलाई नै खुसी बनाउने अत्यन्तै पावन प्रश्न गर्नुभयो। अघि त गृहस्थी भन्दै हुनुहुन्थ्यो, तर हरेक गृहस्थीको घरमा जाँदा मेरा सन्तानले सुख पाउँछन् कि पाउँदैनन्, म केही गर्न सक्छु कि सक्दिनँ, मेरो रोग व्याधि निको हुन्छ कि हुँदैन भन्ने प्रश्न गृहस्थीहरूले गर्छन्। तर आज यस्ता अमलात्मा विमलात्मा, यस्ता भगवानका परम भक्त गृहस्थी मैले भेटेँ जो भगवानको विषयमा सोध्दै हुनुहुन्छ। वास्तवमा सोध्नुपर्ने त भगवानकै विषयमा हो, संसारको विषयमा सोधेर हामीलाई प्राप्त हुने केही पनि छैन। यो शरीर साधनभूत शरीर हो र यो शरीरद्वारा साध्य प्रभु परमात्माको हामीले साधना गर्दै यो धाम छोडेर परम धामलाई जानुपर्दछ, भगवत धाम जानुपर्दछ, त्यो अचिन्त गोलोक धाम जानुपर्दछ। यो नै लक्ष्य हो हाम्रो। तर हामीले लक्ष्यलाई बिर्सेर त्यत्तिकै भौतारिरहेका छौँ। आफू आफ्नो नाता गोता इष्टमित्र कुल कुटुम्बमै हामी रुमल्लिरहेका छौँ। वास्तवमा हामीले जान्नुपर्ने कुरा जान्न खोजिरहेका छैनौँ। जान्नुपर्ने कुरा हो वास्तवमा हाम्रो जीव तत्त्वको बारेमा, जान्नुपर्ने कुरा हो हामीले भगवत तत्त्वको बारेमा, जान्नुपर्ने वास्तविक कुरा हो यो प्रपञ्चको बारेमा। र यो प्रपञ्चको बारेमा हामीले जानेर प्रभु परमात्माको खोजी र अन्वेषण गर्नु नै यो हाम्रो परम कर्तव्य, परम धर्म हो। आज हजुरहरूले यस्तो प्रश्न गरेर मलाई पनि कृतकृत्य बनाउनु भएको छ भन्दै गर्गमुनिले एउटा प्राचीन इतिहासलाई बताउन लाग्नुहुन्छ। मिथिला नगरे पूर्वं बहुलाश्व प्रतापवान श्रीकृष्ण भक्त शान्तात्मा बभुव निरहंकृति। मिथिला नगर, नेपाल भूमिको यस पावन क्षेत्र मिथिला नगर जो जनकपुर धाम, त्यस नगरमा एकजना प्रतापी राजा हुनुहुन्थ्यो जसको नाम थियो बहुलाश्व। उहाँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि कृष्ण भक्त शान्तात्मा, भगवान कृष्णको परम पावन भक्त हुनुहुन्थ्यो। राजा भएर, नेता भएर, समाजको अग्रणी व्यक्ति भएर धन सम्पत्ति यस आरामले पूर्ण रूपेण यस आरामहरू भएको व्यक्तिमा भगवानको भक्ति जाग्नु यो त बडा नौलो कुरा हुन जान्छ सज्जन। तर पहिलेका राजा महाराजाहरूमा त्यो खालको गुण थियो। फेरि निरहङ्कृति, अहङ्कार एक रत्ती पनि थिएन, यति लेस मात्र पनि। भक्तमा सबैभन्दा ठुलो, भक्तको सबैभन्दा ठुलो शत्रु कोही छ भने त्यो हो अहङ्कार। अहङ्कारले सबै थोकलाई नास्छ, चाहे त्यो नेता हो, चाहे त्यो समाजको अग्रणी व्यक्ति हो, चाहे त्यो जस्तो सुकै व्यक्ति किन नहोस्, यदि अहङ्कार छ भने त्यसलाई सत्यनाश गरिदिन्छ। र बहुलाश्व नाम गरेका जुन राजा थिए ती निरहङ्कृति अहङ्कारले रहित थिए। र विशेष गरी भक्तमा त झन् कहिले पनि अहङ्कार हुनै हुँदैन। त्यस्ता महाराज जब एक दिन स्वयं भगवानका प्रिय भक्त एवं आचार्य प्रवर देवर्षि नारदजीसँग भेट हुन्छ, उहाँलाई पूजा गरी उच्च आसनमा विराजमान गरी देवर्षि नारदको चरणमा बसेर, हे गुरुदेव, आज म धन्य भएँ, हजुर जस्तो महापुरुषको मैले दर्शन पाएँ भन्दै नारदजीसँग प्रश्न गर्न लाग्नुभयो। ये नादिरात्मा पुरुषो भगवान प्रकृते पर कस्मात् त्वं समाधत्त तन्मे ब्रूहि महामते। हे महामते, हे नारदजी महाराज, प्रकृतिबाट पनि पर रहेका परमात्मा श्रीहरिको यो धरतीमा आगमनको कारण के हो? कसरी जो प्रकृतिभन्दा पनि पर रहेर पनि फेरि यो धरतीमा अवतार किन ग्रहण गर्नुहुन्छ? उहाँले अवतार ग्रहण गर्दा के हामी जस्तै शरीर धारण गर्नुहुन्छ या उहाँको शरीर अलग हुन्छ, चोला अलग हुन्छ? कति प्रकारले ऊ यस धरतीमा आउनुहुन्छ? भगवानलाई कसैले पूर्ण भन्छन्, कसैले अंश भन्छन्। आखिरी भगवान पूर्ण कुन र अंश कुन, कला कुन, यो बारेमा मलाई बताइदिनु पर्यो प्रभु भनेर यस्तो प्रकारले आज बहुलाश्व नामका राजाले देवर्षि नारदको चरणमा प्रश्न गर्दा नारदजीले भन्न लाग्नुभयो कि हेर बाबु, जसको मन भगवानप्रति यति दृढ भएर लागेको छ, जसको तन प्रभु सेवामा लागेको छ, जसका इन्द्रियहरू भगवान प्रसन्न गर्नको लागि लागेको छन् भने त्यस्ता भक्तले नपाउने अप्राप्य चिज यहाँ के छ र? हे राजन, आज हामीहरू आउँछौँ यहाँ भने तिम्रो पुण्यको प्रताप नै हो। तिमी जस्ता भक्तको दर्शन गर्नकै लागि म आएको हुँ र तिम्रो त्यो मनको भाव, त्यो मनको जुन प्रश्न हुन् तिनको मैले समाधान गर्न सकिनँ भने मैले जानेका कुरा पनि व्यर्थ हुनेछन्। त्यसैले हे भक्तराज, हे भक्त प्रवर, म बताउँछु सुन। अंशांशो सस्तथावेश कलापूर्ण प्रकथ्यते व्यासादैः स्मृतः पृष्ठः परिपूर्णतमः स्वयं। भगवान अंश, अंशांश, आवेश, कला, पूर्ण यति रूपमा यो धरतीमा आउनुहुन्छ र पूर्ण र परिपूर्णतम भएर पनि आउनुहुन्छ। यसको भेद अनेक हुन्छन् र भगवानले यसमा कति अवतार ग्रहण गर्नुभयो र कुन अंश अवतार हो, कुन कला अवतार हो, कुन पूर्ण अवतार हो र कुन परिपूर्णतम अवतार हो, यस विषयमा बडा गहिरा कुराहरू छन्। म तिमीलाई बताउँछु सुन भन्दै नारदजीले अगाडि भगवानको यस बृहत ज्ञानलाई दिन लाग्नुभयो र हामी फेरि यो ज्ञानलाई अर्को प्रसङ्गमा श्रवण गर्नेछौँ। अहिलेलाई भने यहीँ विश्राम गरौँ। फेरि अर्को जुन ज्ञान हो त्यो अर्को दिन पनि सुन्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री श्याम। ॐ यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तम।